आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार। चियामा चिनी कम होस् चल्छ, तर जिन्दगीमा मिठास कम भयो भने के हुन्छ? जिन्दगी झन्डुबाम हुन्छ। काम लाग्दो हुँदैन जिन्दगी, निरस हुन्छ, बोझिलो हुन्छ जिन्दगी। घरमा लडाईँ झगडाको वातावरण होस् भन्दै अथवा घरमा लडाईँ झगडाको वातावरण होस्, पैसाको समस्या नहोस्, रोग बिराम नलागोस्, मिठास आफसे आफ रहन्छ जिन्दगीमा। यति कुरा भयो भने जिन्दगीमा आफसे आफ मिठास रहन्छ। चिनी जस्तै गुलियो बन्छ सम्बन्ध। आउनुहोस्, आज म यही मिठाससँग जोडिएको, चिनीसँग जोडिएको खास उपाय तपाईलाई बताउँछु, जसले जीवनमा थप रङ्ग भर्नेछ। भिडियो अन्तसम्म हेर्नुहोला, अर्धज्ञान विश्वमान हुन्छ, आधा हेरेर नछाड्नुहोला। निकै महत्त्वपूर्ण कुरा आजको भिडियोमा म तपाईलाई बताउनेवाला छु। खास कुरा छ, घरमा खुसी कायम रहिरहोस्, मतलब घरको माहौल खुसीपूर्ण बनिरहोस् भन्नका लागि पिपलको रुखको छायामा उभिएर फलामको भाँडामा तपाईले जल, चिनी, दुध र घिउ मिलाएर पिपलको जरामा चढाइदिनुहोस्। मैले तपाईलाई बताउँदैछु, घरको खुसी कायम रहिरहोस्, मतलब घरको माहौल खुसीपूर्ण बनिरहोस् भन्ने तपाई चाहनुहुन्छ भने तपाईले पिपलको रुखको छायामा जानुहोस्, हैन। शनिबारको दिन पिपलको रुखको छायामा उभिएर फलामको भाँडा, कुनै फलामको भाँडा लिनुहोस् र त्यो भाँडामा जल, चिनी, दुध र घिउ मिलाएर पिपलको जरामा चढाइदिनुहोस्, अर्पण गरिदिनुहोस्। बिहानी प्रातःकालमा यसो गर्दा घरमा सुख समृद्धिको बास रहिरहन्छ। शनिबारको दिन बिहान उठ्नुहोस्, नुहाइधुवाइ गर्नुहोस्, फलामको सफा भाँडो लैजानुहोस्, सँगसँगै अलग अलग चिनी, दुध, जल र घिउ लिएर जानुहोस्, हैन, र पिपलको छायामा उभिएर त्यो सबै चिजलाई एकै ठाउँमा एउटै भाँडोमा मिसाउनुहोस्, त्यो फलामको भाँडोमा खन्याउनुहोस् र फलामको भाँडोबाट तपाईँले अर्पण गर्नुहोस् केमा? पिपलको जरामा। तपाईँलाई एकदमै राम्रो लाभ मिल्छ। पूर्ण विश्वास, निष्ठा र सकारात्मक सोचसहित तपाईँले यो विधि गर्नुभयो भने तपाईँलाई अवश्य भए पनि लाभ मिल्छ। तपाईँको घरमा सुख समृद्धि कायम रहिरहन्छ। यदि तपाईँको घरमा लामो समयदेखि कोही सदस्य बिरामी छ, हैन, लगातारको बिरामी हुन्छ नि, सधैँभरि बिरामीको सेवा गर्नका लागि एउटा मान्छे घरमा खटिरहनु पर्ने बाध्यात्मक स्थिति धेरैको घरमा हुन्छ, धेरैको परिवारमा हुन्छ। तपाईँको घरमा पनि त्यस्तै कोही छ भने सबभन्दा पहिला राम्रो डाक्टरलाई देखाउनुहोस्, राम्रो उपचार गर्नुहोस्, हैन। अब यो उपचार गर्नमा कुनै कसुर बाँकी नराख्नुहोस्, यसको कुनै विकल्पै छैन। तर सँगसँगै तपाईँले यो उपाय पनि गर्न सक्नुहुन्छ। घरमा लामो बिरामी छन् भने तपाईँले के गर्नुहोस् भने आइतबारको दिन वा बिहिबारको दिन तपाईँले यो काम गर्न सक्नुहुन्छ। आइतबारको दिन अथवा बिहिबारको दिन चिनी, दुध, हैन, चामल, पिठो आफ्नो इच्छा अनुसार तपाईँ 1 किलो, 2 किलो, 4 किलो, 5 किलो, 10 किलो आफ्नो इच्छा गच्छे अनुसार लिनुहोस्। तपाईँले के के लिने भने चिनी, दुध, चामल र पिठो लिने, हैन, आफ्नो इच्छा अनुसार लिने र बिहानको समयमा त्यो बिरामी व्यक्तिको टाउकोमा 3 चोटि त्यो चिज घुमाउने, हैन, अथवा 3 चोटि वा 7 चोटि पनि तपाईँले घुमाउन सक्नुहुन्छ। 3 वा 7 चोटि घुमाएर कुनै पनि धार्मिक स्थलमा लगेर दान दिनुहोस्। यसले पनि तपाईँलाई एकदमै राम्रो लाभ मिल्छ, अत्यन्त फाइदा पुग्छ। डाक्टरको उपचारमा कुनै पनि कमी नराख्नुहोला। यो दानले तपाईँलाई सकारात्मक मार्गमा लैजाने हो। उपचार त आवश्यक छ, अत्यावश्यक छ नै है। यो विधि गर्दैमा शरीरभित्र लागेको रोग निको हुन्छ भन्ने होइन, तपाईँको मार्ग प्रशस्त गर्ने हो, तपाईँभित्र सकारात्मक ऊर्जाको सञ्चार गर्ने हो, तपाईँको घरमा सकारात्मकता थप्ने हो, यसले माहौल क्रिएट गर्ने हो। अब अर्को विधि, यदि तपाईँको श्रीमान तपाईँलाई छोडेर अर्को कुनै स्त्रीसँग फिदा भएका छन्, धेरै मान्छेले मलाई कमेन्ट बक्समा लेख्नुहुन्छ, लौ न मेरो श्रीमान अर्कै पर स्त्रीसँग लाग्नु भएको छ, मलाई एकदमै वास्तै गर्नुहुन्न, कहिले आउनुहुन्छ कहिले आउनुहुन्न, मैले लभ म्यारेज गरेको हुँ, हैन, मलाई एकदमै धेरै समस्या छ। धेरै मान्छेहरूले, धेरै दिदीबहिनीहरूले मलाई म्यासेज गर्नुहुन्छ, मलाई एकदमै ठुलो समस्या पर्यो भनेर लेख्नुहुन्छ। मलाई त्यस्ता कमेन्टहरू, त्यस्ता प्रतिक्रियाहरू, म्यासेजहरू पढ्दा बहुत आत्मा रोएर आउँछ। कोही कसैलाई पनि त्यस्तो समस्या नपरोस् भन्ने म पनि चाहना र कामना राख्छु।
तर कहिलेकाहीँ त्यो परिस्थिति कहाँबाट सिर्जना भयो भन्ने कुराले पनि महत्त्व राख्छ भन्ने कुरा फेरि मेरो मनमा जागृत हुन्छ। तर मैले तपाईँलाई आज त्यही प्रश्नको जवाफ यहाँनिर जोड्दैछु। यदि तपाईँको श्रीमान तपाईँलाई छोडेर अर्को कुनै स्त्रीसँग, पर स्त्रीसँग फिदा भएका छन्, आकर्षित भएका छन्, लोभिएका छन्, सम्बन्ध बनाएका छन् भने तपाईँले चिनीसँग जोडेको एउटा उपाय गर्नुहोस्। तपाईँले कुनै पनि शुभ समय, शुभ मुहूर्त अथवा बिहानी मुहूर्त पारेर एउटा मन्त्र हुन्छ, त्यो मन्त्र तपाईँले सिद्धि गर्नुपर्ने हुन्छ। त्यो मन्त्र सिद्धि गरिसकेपछि केही विधि हुन्छ, त्यो विधिलाई पुरा गरिसकेपछि तपाईँको यो समस्या पनि टरेर जान्छ। त्यो मन्त्र छ सबभन्दा पहिला ओम नमो महायक्षिणे मम पतिम मे वश्ये कुरु कुरु स्वाहा। यो मन्त्र तपाईँले जाप गर्नुपर्ने हुन्छ, यो सिद्धि गर्नुपर्छ यो मन्त्र। ओम नमो महायक्षिणे मम पतिम मे वश्ये कुरु कुरु स्वाहा, यो मन्त्र तपाईँले जाप गर्नुपर्छ हैन। अथवा हवन तर्पण सहित यो मन्त्र जाप तपाईँ आफू एक्लैले कसैलाई पनि नभनिकन तपाईँ आफूले गर्नुपर्ने हुन्छ र कसैलाई नसुनाइकन रुद्राक्ष मालाको 10 माला जाप गर्नुहोस्। 10 पटक रुद्राक्ष सहित हवन तर्पण तपाईँले गर्नुहोस् यो मन्त्रसहित। यो मन्त्र वाचन गर्नुहोस्, यो मन्त्र तपाईँले रिपिट गरेर फेरि हेर्नुहोस् हैन। म एकपटक तपाईँलाई फेरि त्यो मन्त्र स्मरण गराउँछु। त्यो मन्त्र तपाईँले सिद्धि गर्नु सबभन्दा पहिला कुन मन्त्र भने ओम नमो महायक्षिणे मम पति मे वश्ये कुरु कुरु स्वाहा। मेरो श्रीमान मेरो वशमा रहोस् भनेर यो तपाईँले गर्नुपर्ने हुन्छ विधि। जुन विधि मैले तपाईँलाई बताउँदैछु यो सिद्धि गर्नुपर्छ सबभन्दा पहिला हैन। कुनै मिठाई सबभन्दा पहिला तपाईँले रुद्राक्षको माला 10 पटकसम्म यो मन्त्र जप्दै तपाईँले मन्त्र सिद्धि गर्नुहोस् हैन। आफ्नो पूजा कोठामा बस्नुहोस् र मजाले हैन आफ्नो तन मन भगवानप्रति समर्पण गर्नुहोस्, यो मन्त्रप्रति लाग्नुहोस्, 10 पटक तपाईँले उच्चारण गर्नुहोस् र त्यसपछि कुनै मिठाई अथवा चिनी भएको मिठाई, दुध र चिनी भएको मिठाई होला हैन, त्यसलाई 7 पटक अभिमन्त्रित गर्नुहोस् हैन। त्यो 7 पटक अभिमन्त्रित गरिसकेपछि पतिको टाउकोमा घुमाएर कुनै पनि बग्ने पानी, सफा बग्ने पानीमा त्यो मिठाई बगाइदिनुहोस्। यसो गर्दा अरू स्त्रीप्रतिको आकर्षण घटेर जान्छ, तपाईँले ख्याल गर्नुहोला। तर पूर्ण निष्ठाका साथ तपाईँले गर्नुपर्छ। जुन मन्त्र दिएको छु मैले त्यो मन्त्र सिद्धिका लागि रुद्राक्ष मालासँगै तपाईँले जप गर्नुपर्ने हुन्छ। 10 पटक जप तप हवन गर्नुहोस्, मन्त्र सिद्धि हुन्छ। सबभन्दा पहिला मन्त्र जगाउनुहोस् हैन, त्यो मन्त्र पढेर तपाईँले मन्त्र जगाउनुहोस्। त्यसपछि मन्त्र जगाइसकेपछि हैन अब कसरी गर्ने, त्यो मन्त्र गर्दाखेरि धूप दीप नैवेद्य चढाउने अनि हवन पनि गर्ने, मजाले त्यो आगोको कोइला लिन सक्ने अथवा केही गर्न सकिन्छ, त्यसमा घिउ तिल जौ मिसाएर त्यसमा हवन गर्ने हैन र त्यो मन्त्र सिद्धिको लागि यो उपाय गर्ने हैन। र तपाईको घरको पूजा कोठामा तपाईले यो गर्नुहोस्। तपाईले यो मन्त्र तपाईले यो गरिसकेपछि दुध चिनी भएको मिठाईलाई 7 पटक अभिमन्त्रित गर्ने र त्यो गरिसकेपछि अब पतिको टाउकामा बसेर बैठक कोठामा बसिरहेका अथवा पूजा कतै बसेर केही गरिरहेको बेलामा, घरमै बसिरहेको बेलामा श्रीमानलाई सुटुक्क हैन ग्रहदशा नलागोस् भन्ने किसिमले मैले गरे हुँ भन्ने थाहा नदिने, सुटुक्क तपाईँले 7 पटक अभिमन्त्रित गर्ने, गरिसकेपछि पतिको टाउकोमा घुमाएर अनि पानीमा लगेर त्यो मिठाई बगाइदिने। त्यसपछि त्यो मिठाईतिर तपाईँ फर्केर हेर्दै नहेर्नुहोस्, पछाडि फर्केर हेर्दै नहेर्नुहोस् र आउनुहोस्। चिनी र चिया र मिठाईका लागि मात्र होइन, चिनीले धेरै काम गर्छ। यो विधि पनि तपाईँले पूर्ण निष्ठाका साथ काम गर्नु, प्रयोग गर्नुभयो भने अवश्यमेव तपाईँलाई लाभ मिल्छ। तर तपाईँमा सकारात्मकता चाहिन्छ, विश्वास चाहिन्छ, निष्ठता चाहिन्छ। गरौँ न त, मैले धेरै पटक भन्दै आएको छु, गरौँ न त फलानुले भनेको म गर्दैछु है, के गरौँ, यसरी तपाईँले गर्नुभयो भने तपाईँलाई लाभ मिल्दै मिल्दैन। सबभन्दा पहिला तपाईँले पूर्ण निष्ठाका साथ आफूले लाभ लिनुहोस् अनि मात्रै अरूलाई यो कुरा सेयर गर्नुहोस्। त्यसै गरी म तपाईँलाई चिनीबाट हुने धेरै फाइदाहरू छन्, फाइदाका कुरा पनि अलिकति म बताइहाल्छु। जस्तै अनुहार ओइली अनुहार, धेरै मान्छेको अनुहार ओइली हुन्छ। यो ओइली अनुहार छ तपाईँको भने चिनी, कागतीको रस हैन, गुलाब जल र पुदिनाको रस मिलाएर अनुहारमा लगाउने गर्नुहोस्। अनुहार चम्किलो र दानारहित दागरहित बन्दै जान्छ। त्यस्तै तपाईँको आँखा वरिपरि डार्क सर्कल छ भने पनि बदामको तेलमा मह मिसाएर आँखा वरिपरि डार्क सर्कलमा लगाउनुहोस्। 1-1.5 हप्तामै तपाईँको बिस्तारै हराएर जान्छ तपाईँको आँखा वरिपरिको डार्क सर्कल। चिनी र ओलिभ ओइल भन्छ नि, ओलिभ ओइल अनि चिनी र कागतीको रस मिलाएर शरीरभरि स्क्रब गर्ने हैन, शरीर चम्किलो र मुलायम बन्छ, छाला खुम्चँदैन र यो जुन सुन्दरता पनि रहिरहन्छ। यो लगाउँदा जुन हल्का मसाजको तरिकाले रगडेर लगाउनु पर्ने हुन्छ र अनुहारमा पनि तपाईँले यो विधि प्रयोग गर्न सक्नुहुन्छ। चिनीलाई धेरै रूपमा प्रयोग गर्न सकिन्छ।
यो अभिमन्त्रित गर्ने मामलामा मात्रै नभएर यो हाम्रो स्वास्थ्यका दृष्टिले पनि धेरै फाइदा लिन सकिन्छ। जस्तो चिनीका धेरै फाइदाहरू छन्, आउनुहोस् यी कुराहरू म तपाईँलाई बताउँदैछु यो भिडियोमा। अझ महत्त्वपूर्ण यस्तो टिप्स पनि छ, अन्तमा म तपाईँलाई बताउनेवाला छु, जो तपाईँको घर परिवारमा सम्बन्ध राम्रो बनिरहेको छैन, बिग्रिरहेको छ, दाजुबहिनीको सम्बन्ध राम्रो छैन, श्रीमान श्रीमतीको राम्रो सम्बन्ध छैन, हाकिम र स्टाफको बीच सम्बन्ध राम्रो छैन, पर घर परिवारमा बाबुआमा अनि सासु बुहारीको सम्बन्ध राम्रो छैन, त्यो पनि चिनीबाट तपाईँले यो विधि गर्न सक्नुहुन्छ। म अन्तमा दिनेछु, तर अहिले मलाई अलिकति यो विषय जोड्न दिनुहोस्। यदि तपाईँको शरीरमा लो ब्लड प्रेसर छ भने चिनी अत्यधिक फाइदा हुन्छ, हैन? यो अत्यन्त फाइदाजनक चिज हो। न्यून रक्तचापका बिरामीलाई यो अत्यन्त फाइदाजनक छ। चिनी खानुस्, प्रेसर कन्ट्रोल गर्छ, हैन? दिमाग तेजिलो गर्नमा पनि चिनीको एकदमै प्रभावकारी भूमिका रहन्छ। जब दिमागमा सुगरको मात्रा कम पुग्छ तब समस्या सुरु हुन्छ, जुन ब्ल्याकआउटको समस्या हुन्छ। त्यसैले दिमाग स्वस्थ राख्नका लागि पनि चिनी अत्यन्तै आवश्यक छ। यो तपाईँ हामी सबैलाई थाहा छ। डिप्रेसनका बिरामीलाई पनि चिनी एकदमै धेरै प्रभावकारी हुन्छ। यसका बिरामीले, जो डिप्रेसनको बिरामी हुन्छ, उहाँले चिनी र चिनी सम्बन्धी सामग्रीहरू आफू आसपासमा अथवा आफ्नो नजिकमा राख्नु एकदमै बेटर हुन्छ। तपाईँलाई अलिकति गाह्रो असजिलो हुन थाल्यो भने चिनी खाइदिनुहोस्। चक्कर आउने समस्या छ भने पनि तपाईँले चिनी खान सक्नुहुन्छ। चक्कर आयो कसैलाई भने 2 चम्चा चिनी र 1 सुक्खा धनियाँ, त्यो गेडा धनियाँ हुन्छ नि, सुक्खा धनियाँ मिलाएर चपाउनुहोस्। 2 चम्चा चिनी 1 चम्चा धनियाँको गेडा मिसाएर चपाउनुहोस्, चक्कर आउने समस्या कम भएर जान्छ। त्यसै गरी तपाईँलाई जलेको डढेको छाला हुन्छ नि, यो डढेको जलेको छालालाई पनि चिनी बहुत फाइदाजनक हुन्छ। अलिकति चिनी लिनुहोस्, अलिकति पानी लिनुहोस् र त्यसलाई चाहिँ मिलाएर गाढा घोल बनाउनुहोस्। यो घोललाई जलेको डढेको भागमा लगाउनुहोस्। यसले मरेको छालालाई पनि जगाउँछ भने बाहिरी जलनलाई पनि कम गर्छ। बुझ्नुभयो नि, जलेको दुखाइ पनि यसले कम गर्नमा ठुलो भूमिका राख्छ मेरो समाधानी मित्र। यति धेरै फाइदाहरू छन् चिनीको। तर चिनी प्रयोग गर्दा चिनी रोग डायबिटिज नभएको व्यक्तिले चाहिँ खानुपर्छ। फेरि यो खाँदाखेरि चाहिँ यो कुरा ख्याल गर्नुपर्छ। अब चिनीसँग सम्बन्धित रोग भएको व्यक्तिले चाहिँ चिनी खान हुँदैन, फेरि यो कुरा चाहिँ ख्याल गर्नुहोला। अब चिनीको सट्टा गुड प्रयोग गर्नु पनि एकदमै राम्रो हो है। चिनीको सट्टा तपाईँले गुड भेली भन्छौँ हामी, गुड भन्छौँ आफ्नो ठाउँमा, सक्खर भन्छौँ कति ठाउँमा, सक्खर भेली गुड जे भने पनि एउटै हो। यो प्रयोग गर्नु अझ राम्रो हो है। यो चिनीको र हो कि चिनीको र गुड हो, त्यसैले गुडबाटै भेलीबाटै सक्खरबाटै चिनी बन्ने हो। त्यसैले चिनीभन्दा गुड अझ राम्रो हो। अर्को म टिप्स दिन्छु अब तपाईँलाई यो चिनीसँग सम्बन्धित केही फाइदाका कुरा स्वास्थ्यसँग जोडेर म कुरा गरेँ। अब म तपाईँलाई अर्को एउटा टिप्स दिन्छु। जस्तो तपाईँहरू दाजुबहिनीको कुरा मिल्दैन हैन। एकजना मित्रले मलाई लेखेर पठाउनु भएको थियो, मलाई नाम झट्टै याद भएन। मलाई दाजु भाउजूले मलाई एकदमै हेला गर्नुहुन्छ, मलाई के गरौँ, मलाई बहुत गाह्रो भयो, म दाजु भाउजूसँगको सम्बन्ध राम्रो होस् भन्ने देख्न चाहन्छु, सुन्न चाहन्छु। स्यानी महर्जन या के हुनुहुन्छ एकजना, मलाई नाम झट्टै याद भएन, मैले गलत नाम बोलेँ भने मलाई माफी दिनु होला, तर जसले हेरिरहनु भएको छ भने बुझ्नुभयो भन्ने मलाई लाग्छ। तपाईँहरू दाजु बहिनीको कुरा मिल्दैन, त्यस्तै लोग्ने स्वास्नीको झगडा भइरहन्छ, हाकिम र स्टाफको कुरो मिल्दैन, यस्तो समस्या छ भने तपाईँले के गर्नुहोस् भने चिनी वा गुडको घोल बनाउनुहोस्। अलिकति चिनी अथवा गुड लिनुहोस् र त्यसको घोल बनाउनुहोस्, पानीमा मिसाएर बाक्लो घोल बनाउनुहोस्। थोरै पानीमा चिनी या गुड हालेर नपकाइकन यसलाई चाहिँ नेचुरल रूपले पानीमा भिज्न दिनुहोस् र घोल बनाउनुहोस्। त्यसपछि दुईवटा फोटोकपी पेपर लिनुहोस्। बाक्लो पानीमा चिनी वा भेली भिजाउने, तपाईँले एउटा चिनी रोजे पनि हुन्छ, भेली अथवा गुड सक्खर जे रोजे पनि एउटा रोज्नुहोस् र त्यो पानीमा भिजाएर त्यसलाई बाक्लो घोल बनाउनुहोस्, लेदो बनाउनुहोस् र तपाईँले दुईवटा फोटोकपी पेपर लिनुहोस्, A4 साइजको पेपर लिनुहोस्। जुन फोटोकपी पेपर हुन्छ नि त्यो पेपर लिनुहोस् दुईवटा, र त्यो दुईवटै कागजको बीचबीच भागमा चिनीको जुन बाक्लो घोल छ नि त्यो घोल त्यहाँ खनाउनुहोस्, आधा आधा गरेर दुईवटै पेपरमा खन्याउनुहोस् हैन, अथवा खन्याउनुहोस् भने पनि लगाउनुहोस् भने पनि त्यो खन्याउनुहोस् अथवा लगाउनुहोस्। र गुडको घोल लगाइसकेपछि त्यो रातो धागोले के गर्ने, रातो धागोले 3 पटक बेर्ने। यसरी बेर्नुभयो हैन, यो भागमा लाउनुभयो, यो भागमा तपाईँले चिनी वा त्यो गुडको घोल लगाउनु भयो बाक्लो, यो भागमा लगाउनु भयो। अब त्यसलाई के गर्नुहोस्, यसरी चिप्काउनुहोस् हैन, र बाहिरबाट रातो धागोले 3 पटक बेर्नुहोस् है। बेर्नुहोस्, 3 पटक बेरिसकेपछि रातो धागोले बेर्नुहोस् है। बेरिसकेपछि त्यसलाई अब पट्याउनुहोस्, धागोले बेरिसकेपछि अरू बाहिरी भागले टक्क पट्याउनुहोस्। बेर्दाखेरि सेन्टर पारेर बेर्नुहोस् र बाहिर वरिपरिबाट पट्याउनुहोस् र यसलाई प्लास्टिकको बोतलमा राख्नुहोस्। सक्नुहुन्छ भने चाँदीको बट्टा अथवा बोतल भयो भने एकदमै राम्रो, अझ प्रभावकारी हुन्छ। अब चाँदीको बोतल बट्टा असम्भव हुनसक्छ। त्यसैले तपाईँले यति गर्न नसके पनि तपाईँले प्लास्टिकको बोतलमा त राख्न सक्नुहुन्छ, बट्टामा राख्न सक्नुहुन्छ, हैन। प्लास्टिकको सफा बट्टामा चिनीको घोल लगाएर रातो धागोले जुन तीन फेरो लगाइएको दुईवटा फोटोकपी पेपर हुन्छ, जसलाई तपाईँले दुईवटा कागजमा एक साइडमा चिनीको घोल लगाएर अलग अलग लगाएर धागोले बेर्ने, यसरी बेरिसकेपछि बाहिरबाट बेर्ने अनि पट्याएर बन्द बिर्कोमा राख्ने र बिर्को बन्द गरेर घरको दक्षिण पश्चिम दिशामा लगेर राख्ने है। दक्षिण पश्चिम दिशा भनेको सम्बन्धको दिशा पनि मानिन्छ मेरो समादरणीय मित्र। यो दिशामा राखेको यो चिजले तपाईलाई चिनी जस्तै मिठासपूर्ण सम्बन्ध बनाउँछ है। तपाईले यो विधि पूर्ण निष्ठाका साथ गर्न सक्नुहुन्छ, तर बन्द बिर्को चाहिँ पुरा बन्द हुनुपर्छ, त्यो भित्र कमिला नपसोस्। दक्षिण पश्चिम दिशा, घरको दक्षिण पश्चिम दिशा पारेर तपाईले त्यो बट्टा लगेर राख्नुहोस्। यो प्लास्टिकको बट्टा वा चाँदीको बट्टामा के छ भन्ने कुरा अरूलाई थाहा नहोस्, फेरि थाहा नहोस्। यो थाहा कस्तो नहोस् भन्नका लागि तपाईले पहेँलो रङको कपडाले छोप्न बेर्न सक्नुहुन्छ त्यसलाई, जसले गर्दा त्यहाँ के छ किन राखियो भन्ने कुरा अरूलाई थाहा नहोस्। यसरी तपाईले यो विधि गर्नुभयो भने जसरी त्यो चिनीको घोल लगाउँदा, लेदो लगाउँदा दुईवटा कागज एक आपसमा चप्किएको थियो, त्यो त्यसै गरी तपाईको सम्बन्ध पनि मिठासपूर्ण बन्दै जान्छ। तर तपाईले पूर्ण विश्वासका साथ प्रयोग गर्नुपर्ने हुन्छ। हुन्छ कि हुन्न, मलाई होला र भन्ने तपाईको मनमा कुनै दुविधा रह्यो, शङ्का रह्यो भने तपाईले यो विधि नगर्दा हुन्छ। कुनै पनि धार्मिक विधिहरू, कुनै पनि धार्मिक टिप्सहरू तपाईले नगर्दा यो तन्त्र, मन्त्र, धर्म, धार्मिक हैन यस्तो टिप्सहरू हुन्छ, विभिन्न खालका ती तपाईलाई मैले उपायहरू दिइरहन्छु। ती कुनै पनि उपाय प्रयोग गर्दा तपाईमा पूर्ण विश्वास, पूर्ण निष्ठा र सकारात्मक सोच चाहिन्छ। तपाईले नकारात्मक सोच राख्नुभयो, तपाईमा विश्वास पैदा भएन, होला कि नहोला, शङ्का दुविधा पैदा भयो, तपाईले यसरी कहिल्यै पनि लाभ लिन सक्नुहुन्न। पूर्ण विश्वासका साथ यी विधि प्रयोग गरेर हेर्नुहोस्। तपाईले यो आजको भिडियोमा मैले बताएको विधि तपाईले गर्नुभयो भने पनि अवश्यमेव तपाईलाई लाभ लिन सक्नुहुन्छ। जीवनमा आशा गर्न सिक्नुहोस्, निराशाको बाटो नअपनाउनुहोस्। मृत्यु निश्चित छ, मर्नु छँदैछ, बाँचुन्जेल सुख र खुसीमा रमाउने हो। अरूलाई प्रेमपूर्ण व्यवहार गर्नुहोस्। रिस राग वैमनस्यता र क्लेशलाई त्यागेर अगाडि बढ्नुहोस्। सर्वे भवन्तु सुखिनः। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।